होइन। कर्पस क्यालोसमको एन्टिरियर भयो, एन्टिरियर सेरेब्रल आर्टरीले गरेर हुन्छ, के हुन्छ पोस्टेरियर, के हुन्छ पोस्टेरियर सेरेब्रल आर्टरीले गरेर हुन्छ। यो चाहिँ के भन्छ स्प्लिनियमको पार्ट हो है त। तिम्रो कर्पस क्यालोसमको पार्ट रोस्ट्रम भयो, जेनु भयो होइन, अनि बडी भयो, स्प्लिनियम है त। स्प्लिनियम सप्लाइड भयो त पोस्टेरियर सेरेब्रल आर्टरी। अब डिस्कनेक्ट सिन्ड्रोममा के हुन्छ, ट्रान्सकर्टिकल एप्रेक्सिया हुन्छ, अलेक्सिया विदाउट अग्राफिया हुन्छ है त। सो ट्रान्सकर्टिकल अप्रेक्सिया चाहिँ किन हुन्छ भने त्यो तिम्रो एन्टेरियर क्यालोसोटोमी गर्दा एन्टेरियर एसिए आर्टरी जान्छ होइन। एसिए आर्टरी जानको लागि अब जस्तै तिम्रो कुनै पनि अब लेफ्ट साइडबाट, लेफ्ट साइड भयो राइट साइड भयो होइन, अब राइट साइड लेफ्ट साइड तिमीले स्टिमुलेट गरेर मानौ, भर्बल कमान्ड दियो होइन, कुनै कुनै कुरा भर्बल कमान्ड दियो होइन, भर्बल कमान्ड दिइसकेपछि वेर्निकिसमा जान्छ होइन। वेर्निकिस एरियाले चाहिँ के गर्छ भने मोटर कर्टेक्समा यसलाई पनि दिन्छ यसलाई पनि दिन्छ क्या, तर यहाँ त्यहाँ त तिमीले कनेक्सन हुन पाउँदैन भनेपछि खालि लेफ्ट मोटर कर्टेक्स मात्रै एक्टिभ भएर राइट साइड चाहिँ चल्छ होइन, तर राइट साइड चाहिँ के हुन्छ इनएक्टिभ नभएर के हुन्छ left arm cannot be move in response to the verbal command भनेपछि तिमीलाई आउँछ you know होइन, तर तिमीले के हुन्छ अब एङ्गुलर गाइरसले सिग्नल पठाए पनि यहाँ काटेको छ नि त, त्यही भएर that is called transcortical apraxia है त। So right motor cortex is disconnected from the left cortex by the lesion of the corpus callosum. त्यही भएर के हुन्छ लेफ्ट साइडको के हुन्छ left arm cannot be move in response to the verbal command, तिमीले भनेर थाहा पाए पनि है त। सो त्यस्तै गरेर डिस्कनेक्ट अलेक्सिया विदाउट अग्राफिया है त। अलेक्सिया विदाउट अग्राफिया भने यहाँ एउटा क्यान्सल यो के भन्छ पिसिआर सप्लाई गरेर हुन्छ, पिसिआर भनेपछि लेफ्ट भिजुअल कर्टेक्स पनि जाने भयो, तिम्रो पिसिआरले सप्लाई गर्छ नि त। लेफ्ट भिजुअल कर्टेक्स जान्छ त के हुन्छ भन्दाखेरि तिम्रो यहाँ याद गर्ने हो भने तिम्रो लेफ्ट भिजुअल कर्टेक्सले के गर्छ भन्दा राइट साइडको होमोनाइमस हेमियानोपिया गर्छ होइन, किनभने यो अप्टिक काइजमा भयो, अप्टिक काइजमाबाट सिधै के हुन्छ कर्टेक्समा जान्छ अनि भिजुअल कर्टेक्समा, भनेपछि तिमीले राइट साइडको होमोनाइमस हेमियानोपिया हुन्छ होइन। अब यहाँबाट तिम्रो के हुन्छ राइट भिजुअल कर्टेक्सबाट यहाँ त तिम्रो जाँदै जाँदैन होइन, अनि यहाँ आउँदाखेरि पनि यसले त के हुन्छ रेस्पोन्स त उता दिन खोज्छ नि त, किनभने उता हुन्छ नि त लेफ्ट साइडमा होइन, यता दिन्छ नि त लेफ्ट साइडमा, अनि ल्याङ्ग्वेज एरिया त यहाँनिर हुन्छ, तर तिम्रो यहाँनिर कटै नभएपछि तिम्रो के हुन्छ अलेक्सिया हुन्छ कि भन्नाले के हुन्छ तिम्रो ग्राफिक के हुन्छ भिजुअल रिप्रेजेन्टेसन नै तिमीले अब हुने चाहिँ हुन्छ पर्सेप्सन भइरहेछ, तर तिमीले के आँखाले देख्यो भनेर भन्नको लागि कन्ट्राल्याटरल अब तिम्रो त्यो कर्टेक्स जुन जानुपर्ने त्यहाँनिर चाहिँ के हुन्छ पिसी इन्फार्क्सन भएर तिम्रो left visual cortex cannot process any visual information. त्यही भएर तिमीले आँखा त्यो हेर्दाखेरि तिम्रो भिजुअल एक्टिभिटीहरू सबै ठिकै हुन्छ, तिमीले के हेरिरहेछौ भनेर चाहिँ के हुन्छ भिजुअल कर्टेक्सले यो भिजुअल कर्टेक्सले यता नै दिनु, तर यतातिरको लागि चाहिँ दिन सक्छ, यतातिरले चाहिँ जाँदै जाँदैन, त्यही कुरा तिमीले सम्झिनु पऱ्यो। So this is alexia without agraphia. Thank you so much है। यति दुइटा भयो भने त तिम्रो I think होइन रिजल्टिङ फ्रम the, तर किन भन्दा यहाँबाट यहाँ जानु पऱ्यो नि, अनि भिजुअल कर्टेक्स त तिम्रो खालि यहीँ न यहीँ मात्रै हुन्छ, एक साइडमा मात्रै हुन्छ, लेफ्ट साइडमा मात्रै डोमिनेन्ट हो, त्यही भएर दुवैले के हुन्छ केही गर्दैन। Alexia without language area in the communication within the motor cortex on both side हो त। Thank you so much.